फेरि पुरै माथि। Guys, good morning from the beautiful city, सुन्दर सहर अनि हामी सबैको एउटा सपनाको सहर मकाउबाट तपाईँहरू सबैलाई बिहानीको नमस्कार छ। बिहानको एकदमै मिरमिरे घाम लागेको छ है। म भने यता यसो डाँडातिर घाम खान आएको छु, भिटामिन डी। मकाउ सरकारको निर्णय अनुसार मकाउमा हाल सञ्चालनमा रहेको सेटेलाइट क्यासिनोहरू, विशेष गरी 9वटा सेटेलाइट क्यासिनोहरू बन्द गर्नुपर्ने यही आउने 2025 को डिसेम्बरसम्म भन्ने निर्णय गरेसँगै यी सानातिना क्यासिनोहरू बन्द हुँदैछन् गाइज। अस्ति भर्खरै मात्र कुन त्यो कासा रियल भन्ने क्यासिनो बन्द भयो भने अब फेरि यस्तो किसिमको निर्णय गरिदियो कि एउटा क्यासिनो कम्पनीले, एसजिएम कम्पनीले होइन, पोन्टे 16 भन्ने मकाउको निकै नै एकदम प्रख्यात र एकदमै चल्ने क्यासिनो पनि यही आउने 28 नोभेम्बरमा सटडाउन गर्ने, बन्द गर्ने भनेर घोषणा गरिदियो। सबैलाई चकित पारिदियो होइन। यो क्यासिनोमा त धेरै विदेशी कामदारहरू काम पनि गर्थे, गर्दैछन्। त्यसमा अब नेपालीहरू पनि पक्कै पनि छ, धेरै नै छ होइन। यसले मोटामोटी लोकल विदेशी गरेर 1000 जनाको जागिर अब गाह्रो पर्ने भनेर विभिन्न समाचारहरूले दिइरहेको छन् होइन। यसमा अब विदेशी कामदारमा नेपाली कति छन् त्यो त एक्ज्याक्ट तथ्याङ्क चाहिँ छैन, तर पनि छन चाहिँ छन्। र उनीहरूलाई लोकललाई भने यहाँको सरकारले जुन कम्पनीको अन्डरमा रहेको क्यासिनोहरू बन्द भएको छ त्यही क्यासिनोमा लोकललाई भने फेरि सार्नुपर्छ भनेर चाहिँ सरकारले उर्दी जारी गरेको छ। अब सरकारले भनेपछि यहाँ कम्पनीले नमान्ने भन्ने कुरो हुँदै हुँदैन भनेपछि लोकललाई त्यस्तो किसिमको कुनै फरक परेन। अब फरक पर्यो विदेशीलाई होइन, विदेशीको हकमा भने त्यो उर्दी जारी गरिएको छैन। यदि कम्पनीलाई चाहियो भने चाहिँ अवश्य पनि उसले ट्रान्सफर गर्न सक्छ आफ्नो इम्प्लोइलाई, विदेशीलाई पनि। तर कम्पनीलाई आवश्यक छैन, अब कामदार भयो भनेपछि उनले ले अफ अथवा फाल्न पनि सक्ने भनेर चाहिँ भनिसक्यो। अब त्यो क्यासिनो, यत्रो बडेमानको क्यासिनो बन्द भएपछि अब त्यो वरिपरिका दोकानहरू, रेस्टुरेन्टहरू होइन, अनि सानातिना ती पसलहरू पनि त्यहाँ पनि व्यापार नहुने भयो। व्यापार नभएपछि पसलहरू, सानातिना दोकानहरू बन्द हुने भए अनि मान्छे बेरोजगार हुने भए होइन। यी नियमित रूपमा क्यासिनोहरू बन्द भइरहेको अवस्थाले गर्दाखेरि यहाँको मकाउको अवस्था अब अलिकति भविष्य चाहिँ ठ्याक्कै यही हुन्छ भन्ने चाहिँ भन्न नसक्ने अवस्थामा आइपुग्यो होइन। जोसुकैलाई पनि, जुनसुकै कम्पनीमा पनि होइन। यसले चाहिँ अब एउटा कम्पनी बन्द भएपछि त्यसको असर अर्को कम्पनीमा पनि पर्ने भयो, किनभने लोकललाई त जागिर दिनै पर्यो है। त्यही भएर चाहिँ अब विशेष गरी अब नेपालबाट मकाउको लागि एप्लाई गरिरहनु भएका अथवा कतिपयले एउटा फेस पार गरेर अर्को फेसमा पुगेका, कतिपयले पैसा दिइसकेका होइन, आधा रकम दिइसकेका, 100% स्योर चाहिँ भन्न नसकिने अवस्थातिर आइपुगेको छ। किनभने यहाँ साथीहरूले पनि भनिरहेको छ कि अब कोटा चाहिँ नयाँ कोटा अलिकति इस्यु गर्नलाई अलिक गाह्रो गाह्रो गर्ने, पुरानो कोटा पनि अब रिप्लेसमा चाहिँ आउने भन्ने कुरा पनि गरिरहेको छ। आधिकारिक न्युज चाहिँ होइन, एउटा हल्ला भनौँ न। अब हामीले पनि एउटा अनुमान चाहिँ लाउन सकिन्छ कि अब चाहिँ अलिक गाह्रो नै पर्ला है। त्यही भएर गाइस अब मकाउतिर तपाईँहरू अब एप्लाई गर्दै हुनुहुन्छ, पैसाहरू अलिकति विश्वासिलो मान्छे अथवा विश्वासिलो एजेन्टलाई मात्रै विश्वास गरेर एप्लाई गर्नु होला भन्ने मेरो एउटा व्यक्तिगत सुझाव छ होइन। किनभने यहाँको वातावरण अलिकति जुन बिग्रेला बिग्रेला जस्तो भइरहेको छ है। यस्तो किसिमको मिरमिरे मिठो घाम लागेको छ, पुरै बुढाबुढीहरू होइन वाकिङ गर्ने, वाकिङ गरिसकेपछि उनीहरूको फेरि खानासाना खाने, यो रिटायर लाइफ जस्तो भनौँ न। विशेष गरी यो क्यासिनोको बन्दाले अब विशेष गरी क्यासिनो कम्पनीमै आउन चाहनेलाई, डाइरेक्ट कम्पनी भनौँ न, अलिकति असर पर्ला कि भन्ने चाहिँ मलाई पनि लाग्छ। अनि अर्को कम्पनीहरू छन्, सप्लायर कम्पनी होइन, सेक्युरिटी सप्लायर गर्ने, क्लिनिङ सप्लायर गर्ने, त्यो कम्पनीमा भने अझै पनि ठिकै छ, त्यति असर नपर्ला कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने अब सप्लायर कम्पनी भनेको कुनै निश्चित पोस्ट हुँदैन, जहाँ मान्छे चाहियो त्यहीँ ड्युटी गर्ने हो। जस्तै अब यही पार्कहरूमा, यही पार्कमा पनि छन् सेक्युरिटी। अब यो पार्कको कन्ट्र्याक्ट सकिएपछि कम्पनी त अर्को हुन्छ होइन, त्यो कम्पनीले फेरि अर्कै पार्कमा अथवा अर्कै ठाउँहरूमा त्यो सेक्युरिटीलाई अथवा त्यो क्लिनरलाई डिप्लोय गर्छ क्या। भनेपछि त्यसको त्यति ठुलो असर नपर्ला, पर्न त पर्ला तर त्यति ठुलो नपर्ला। हो बुढीहरू मजाले रमाइलो पनि गरेका छन्। बुढीहरू पुरा क्यारिङ बोर्ड हाने छन्, कोही क्यारिङ बोर्ड होइन कि के भन्छ यसलाई। यो चाहिँ तोप हो कि क्यानुन जमानाको के भन्छ यसलाई, गन। यस्तो चाहिँ मिठो घाम। यो फेरि पुरा लाइट सोलरबाट राति यस्तो किसिमको मजाले बल्छ नि यहाँ, राति पनि झर्लै उज्यालै हुन्छ यो पुरै।
攞唔到啊，所以我就驚啦。
यहाँ पुरा सूचना बोर्ड छ, यहाँबाट पुग्दो रहेछ यता central plaza, public toilet, Mong Ha fortress, children playground. यो बाटो हुँदै गयो भने त्यतातिर पुगिँदो रहेछ। चौसान चौसान थाइ तौला ले थाइ तौला थाइ थाया
咁犀利，係啊，或者
आया आया ते कङ्गा कङस्याङ्गा।
Hello，hello，hello，
Hello hello नि हाओ ले कङ्गा नि हाओ मा आया
買㗎，
माया तिम माया पिङ पिङको पे सङ सङ पेङ्गो
人哋俾你，
啊冇啦，人哋好貴啊，係啊，
又好貴啊，好貴啊，
4000啊，係啊，उहाँले पनि दिनुभएको छ।
咁就4000。
Very good. मकाउको बिहानीको वर्तमान अवस्था भनौँ न होइन। थाइ दौला थाइ दौला थाइ दौला थाइ दौला भनेको चाहिँ देखिसक्यो क्यामेराले हजुरलाई पुरा क्याप्चर हानिसक्यो भनेको के। बजे चाहिँ अलि हाँस्नुभयो। घाम पनि आज मिठो लाग्यो के एकदम। चिल्ड्रेन पार्क भनेको यहाँ रहेछन्। यता छ फेरि म्युजिक विथ डान्स एक्सर्साइज। ल हेर उहाँले भर्खरै सिक्दै रहेछन्। ए बुढाबुढीहरूको रमाइलो छ।